हाम्रो माग भनेको यो भेगमा बस्ने हाम्रो दसौँ हजार जनसमुदाय हुनुहुन्छ, उहाँहरू डुबानमा पर्नु भएन, होइन, डुबानबाट मुक्त हुनु पर्यो।
दर्शकबिन, वर्षौनी घरहरू डुबाउने, दशौं हजार नागरिकलाई बिचल्ली पार्ने घ्वाङकुलोको दृश्य हेर्नुहोस् त। त्यो पनि सङ्घीय राजधानी काठमाडौँ सहरको बीचमै, काठमाडौँ महानगरपालिका वडा नम्बर 16, नागार्जुन नगरपालिका हुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 16 हुँदै विष्णुमतीमा मिसिने यो घ्वाङकुलो।
जस्तै यहाँ चाहिँ के छ भने विवादित कुराहरू भइरहेछ कि केही पक्षले खोलो भनिरहेछ होइन, केही पक्ष म चाहिँ भन्छु अब यत्रो विकराल रूप लिन्छ, मान्छेहरू बगाउँछ, यहाँ दुर्घटना पनि भइरहेछ, मान्छे घरमा छिरेको छ। अब यहाँ तपाईँको व्यापारिक क्षेत्रहरू छ कतिपय होइन, सबै घर सटर डुबेको छ, उनीहरूको हरेक साल नोक्सान भएको छ। अहिले रूप हेर्दा त खोलो देखिन्छ कि
खोजेको यस्तो गराएर चाहिँ बाटा आँडा पठाउन खोजेको हामीले त्यही निवेदन दिएर यस्तो
डिस्ट्रिब्युट गर्न पर्यो।
त्यताबाट नि पानी आउने, योबाट नि पानी आउने।
यस्तो यस्तो कमसेकम ठुलो बाटा चाहिँ जाओस् कि।
छैन नि त।
सरकारले खाने के मुद्रा मापदण्ड
होइन, मापदण्ड अनुसार के गर्छ त्यही गर्ने हो क्या, नियम अनुसार।
हेरोस्, यसलाई व्यवस्थित गरेर जान पर्यो होइन।
त्यसको लागि चाहिँ अहिले के छ, यहाँ पक्ष विपक्ष जस्तै खोला नखोलौँ भन्ने पनि छन् हुनुहुन्छ, अथवा यसलाई खोलौँ एकपटक र यसको चाहिँ एउटा नक्सा, यसको बाटो पहिला यसलाई यसको पहिर्याउनुपर्छ अनि मात्रै समाधान हुन्छ भन्ने कुरा छ। दीर्घकालीन रूपमा चाहिँ जनताहरूको त्यो गुनासो
होइन, खोलो खोल्ने पक्षमा चाहिँ धेरै साथी हुनुहुन्न होला, किनभने यसलाई चाहिँ हाम्रो चाहिँ हामी तल पऱ्यौँ, पानी हाम्रो घरतिर बस्तीतिर आयो, यो बस्तीको पानी चाहिँ हाम्रोतिर आउनुहुन्न भन्ने त स्वाभाविकै हो होइन। यो यहाँको बाटो यो त नागार्जुन जामाचोकको डाँडासम्म आउँछ, यता बोराटारसम्म आउँछ, यताबाट चाहिँ गुम्बाबाट चाहिँ राधाकृष्ण हुँदै गुम्बातिरको पानी पनि यतै आउँछ।
कहाँदेखि चाहिँ बगेर आउँछ दाइ यो?
यो चाहिँ 8 मिटर बाटो छ भने दाहिनेमा अरू ढल हालेर पनि जान सकिएला होइन।
अब यसलाई कुलो भन्ने कि खोला भन्ने?
खोला चाहिँ नभनौँ, अब कुले
तर हेर्नुहोस् त, एउटा मात्रै होइन, धेरै भूभागबाट बगेर आउँदो रहेछ होइन, बर्खामा सबै बस्तीहरू डुब्दो रहेछ।
यो त पहिला चाहिँ अब यस्तो थियो भने त यो त जम्मै खेतै खेत थियो त होइन।
कुलोले त त्यसरी डुबाउँदैन।
पहिला चाहिँ सानो थियो, नखोताल्ने सानो थियो त, पानी त खोतबाट बग्थ्यो होइन। अहिले बस्ती आइसकेपछि अब यसलाई चाहिँ आवश्यक पर्यो।
यो खोलाको नाम पनि रहेछ फेरि, पुरानो नाम
ढङ खोला हो
घ्वाङकुला अथवा के रहेछ, घ्वाङकुला
घ्वाङ घ्वाङ
घ्वाङ खोला छ।
होइन। यो माथि चाहिँ सिरानमा चाहिँ अहिले पनि नाम छ अरे, यहाँ तल चाहिँ कसरी नाम हरायो?
हो, यो त खै तल तल आउँदाखेरि त छैन, अब कुनै कुनै अब के अरे राखिदियो अब त्यो होइन।
जे होस् पुरानो।
कस्तो भन्दा नि यहाँको जनतालाई चाहिँ समस्या समाधान गरिदिनु पर्यो, महानगरपालिका हाम्रो अनुरोध त्यही छ होइन।
दर्शक यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा छौँ, जनप्रतिनिधि आफै हुनुहुन्छ। यहाँ केही खोला कुलोको केही विवाद देखिरहेको छौँ। दाइ नमस्कार।
नमस्ते।
यो यति बेला यो घ्वाङ कुलोमाथि छौँ, कतिले खोला पनि भन्नुहुँदो रहेछ यहाँ।
खोलो चाहिँ होइन होइन, यो नापी 22 सालको नापीमा चाहिँ काहीँ राजकुलो लेखिया छ, काहीँ थोरै ठाउँमा चाहिँ राजकुलो छ होइन, थोरै ठाउँमा चाहिँ नलेखिएको अवस्था पनि छ
जस्तै यहाँ स्थानीयहरू चाहिँ बर्खामा डुबान भयो हामी सक्यौँ भनेर यति बेला चाहिँ यहाँ उत्रिएको देख्यौँ, तपाईँहरूसँग केही यसको समाधानको लागि केही खोजिरह जस्तो देख्यौँ। के गर्दै हुनुहुन्छ तपाईँ?
होइन। स्वाभाविकै हो, किनभने यो माथिको पानी आउँछ, पानी बग्ने त तलै हो होइन। यसको समस्या समाधान गर्नुपर्छ भनेर वडाले पनि अहिले चाहिँ चासो लिएको अवस्था छ, फेरि महानगरपालिकाले पनि चासो लिएको छ होइन। अब यो पानीलाई अहिले चाहिँ जुन यो उदार्ने भन्ने कुरो भन्दा यसलाई चाहिँ विस्तार गरेर कसरी समस्या समाधान हुन्छ, कोही पनि नडुब्युन् होइन। यो यहाँको बाटो यो त नागार्जुन जामाचोकको डाँडासम्म आउँछ, यता बोराटारसम्म आउँछ, यताबाट चाहिँ गुम्बाबाट चाहिँ राधाकृष्ण हुँदै गुम्बातिरको पानी पनि यतै आउँछ।
कहाँदेखि चाहिँ बगेर आउँछ दाइ यो? एक हिसाबले खरे नै आउँदो रहेछ यहाँ कुलोमा।
बढ्या बेला त आउँछ, 15-20 मिनट मात्रै हो।
कति मिटरको हो यो चाहिँ
चन्चुन 1700 देखि 1800 मिटर हो यहाँ राजकुलोबाट, 16मा त्यति पर्छ,
तपाईँहरूकोमा पर्छ? जस्तै सँगै नागार्जुन नगरपालिकासँग जोडिएको।
एकमा जोडिएको छ। हुनु भएन कि
तर यो नखोली त यो डुबान क्षेत्र नडुब्ला भन्न नसकिने अवस्था।
विकल्प छ नि त, दाहिने बायाँ ढल हालेर जान सकिएला होइन। अहिले चाहिँ 8 मिटर बाटो छ भने दाहिनेमा अरू ढल हालेर पनि जान सकिएला होइन।
अब यसलाई कुलो भन्ने कि खोला भन्ने?
खोला चाहिँ नभनौँ, अब कुले
तर हेर्नुहोस् त, एउटा मात्रै होइन, धेरै भूभागबाट बगेर आउँदो रहेछ होइन, बर्खामा सबै बस्तीहरू डुब्दो रहेछ।
यो त पहिला चाहिँ अब यस्तो थियो भने त यो त जम्मै खेतै खेत थियो त होइन।
कुलोले त त्यसरी डुबाउँदैन।
पहिला चाहिँ सानो थियो, नखोताल्ने सानो थियो त, पानी त खोतबाट बग्थ्यो होइन। अहिले बस्ती आइसकेपछि अब यसलाई चाहिँ आवश्यक पर्यो।
यो खोलाको नाम पनि रहेछ फेरि, पुरानो नाम
ढङ खोला हो
घ्वाङकुला अथवा के रहेछ, घ्वाङकुला
घ्वाङ घ्वाङ।
घ्वाङ खोला छ।
होइन। यो माथि चाहिँ सिरानमा चाहिँ अहिले पनि नाम छ अरे, यहाँ तल चाहिँ कसरी नाम हरायो?
हो, यो त खै तल तल आउँदाखेरि त छैन, अब कुनै कुनै अब के अरे राखिदियो अब त्यो होइन, कस्तो भन्दा नि यहाँको जनतालाई चाहिँ समस्या समाधान गरिदिनु पऱ्यो।
जे होस् पुरानो
महानगरपालिका हाम्रो अनुरोध त्यही छ होइन। अब यहाँको जनता चाहिँ डुब्नु भएनन्, उहाँले कसरी गरिदिनुहुन्छ अब होइन। अब
खोलालाई खुल्ला राख्ने हो कि के गर्ने हो, जनताहरूसँग समन्वयन गरेर जनताहरूलाई चित्त बुझाएर काम गर्नुहुन्छ,
हो
महानगरले पछि गएर यो खोला खोल्नुपर्छ भन्नु भने चाहिँ तपाईँहरू तयार हुनुहुन्छ?
खोला खोल्नु पऱ्यो भने बाटोको पनि विकल्प दिनु पऱ्यो नि त। जनताको अर्काको घर भत्काएर चाहिँ लाने कुरा त भएन नि त।
दिन्छौँ भन्नु पर्यो।
अब ठिक छ, यो भत्कायो भने राज्यले लिन चाह्यो भने त दाहिनेमा मुआवजा दिन पर्ने होला, पहिला मुआवजाको कुरा होला, पहिला डिपिआर तयार गरोस्, डिपिआर तयार गरिसकेपछि दाहिनेमाको मान्छेलाई चित्त बुझाएर गऱ्यो भने त के फरक पऱ्यो
तपाईँहरूले केन्द्रको निर्णय जे आउँछ त्यो तपाईँहरू गर्नुहुन्छ
होइन। त्यो केन्द्रको निर्णय भन्दा नि त्यो त मान्नै अवश्य पर्ला होइन।
होइन?
केन्द्रको नियम आइसकेपछि होइन, त्यो त स्वाभाविक हो, स्वाभाविकै हो होइन।
तपाईँ पनि त जनप्रतिनिधि हो, तपाईँले पनि जनताहरूले भोट हालेर तपाईँलाई
सकेसम्म अब यो पानी नडुबोस् भन्ने हो सबैको होइन। हाम्रो बस्तीमा पानी नजाओस् भनेको स्वाभाविक हो। अब यसलाई व्यवस्थित कसरी गर्छ महानगरपालिकाले होइन। आज प्राविधिक भर्खर आइरहनु भएको छ होइन।
आज त यसो सर्वे मात्रै गरिएको छ,
अब उहाँले डिपिआर कस्तो दिनुहुन्छ होइन। डिपिआर ल्याइसकेपछि वडामा हामी सबै पक्षलाई बोलाउँछौँ, सबै यहाँका सोह्रका बासिन्दा माथि दोखुनको सबैलाई बनाउँछौँ, ल है यस्तो डिपिआर आछ, अब यो के गरेर जाने त भनेर फेरि वडामा हामी छलफल गरेर यसो समस्या समाधान चाहिँ गरौँला।
जनताहरूको इच्छा चाहना अनुसार नै अगाडि बढ्नु, विकासको लागि यहाँ कसैको विनाश त गर्नुहुन्न नि होइन?
हो नि त, बोक्नु पनि पऱ्यो नि त होइन र जनता। भएन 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 भएन, विनाश गर्नु भएन होइन।
तर अहिले यहाँ हेर्दा चाहिँ यसो हेर्दा चाहिँ कुलो खरे केही देखिएको छ होइन?
होइन, पानी बगेछ अहिले कुलै भन्नु पऱ्यो होइन।
कुलो चाहिँ होइन कि अथवा
अब राज्य उसले चाहिँ महानगरपालिकाले निर्णय गर्ला यो विषयमा चाहिँ, हामी त्यति नबोलौँ होइन।
अध्ययन गर्ला होइन?
भर्खर प्राविधिक पठाउनु भएको छ होइन। अब प्राविधिक पठाइसकेपछि आज उहाँले कस्तो प्रतिवेदन दिनुहुन्छ, अब त्यहाँ कस्तो डिपिआर बन्छ, त्यो डिपिआर ल्याएर हामीले वडामा छलफल गरौँला। एक चरण त हामीले वडामा गरिसकेका हो होइन। तपाईँ डिपिआर तयार गरेर ल्याउनुहोस्, त्यहाँबाट मात्रै हामी वडा बोलाउँला भनेर भनेका छौँ हामी होइन।
अब यहाँ जनताहरूको के गुनासो पनि छ भने विकासका योजनाहरू तपाईँहरू काम सुरु गर्नुहुन्छ, वर्षौँसम्म पुरा गर्नुहुन्न भन्ने गुनासो पनि छ जनताहरू।
त्यो त छैन, देखाउनुहोस् त मलाई, यहीँ जनतालाई सोध्नुहोस् त कहाँ अधुरा कहाँ भएछन्।
जस्तै यही खोला पनि अब केही समय अगाडि तपाईँहरूले सुरु गर्नुभएको छ, यहाँ समस्या त छ नि।
यो त अलिकति हाम्रो माथि आयोजनाले पनि अलिकति हेरचेकेर गरिदिएर पनि हो।
जनताको भनाइ यति हो, यदि कुनै पनि निर्णय कुनै पनि विकासका योजनाहरू गरेपछि सुरु गरेपछि अन्त्य चाहिँ छिटो गरे हुन्थ्यो, जनताको यही त हुन्छ गुनासो।
त्यो त हो, त्यो त हो।
पछिल्लो समय तपाईँहरूले गरिरहनु भएको छ, काठमाडौँ महानगरले गर्दैछ, तर पनि अब यसको निष्कर्ष चाहिँ अरू खोलाहरू खोले जस्तो खोलेर छोड्ने खालको त्यस्तो अवस्था चाहिँ नहोस् भन्ने जनताहरूको चाहना।
नहोस् चाहना हो। पहिला डिपिआर तयार गरेर यसो गर्नु पऱ्यो भने पनि एकतिर पहिला बाटो बनाइसकेपछि मात्रै यो खोताल्नु पऱ्यो कि खोताल्ने नै हो भने होइन।
हजुरलाई एउटा कुरा सोधिन्छ,
सकेसम्म नखोताल्दा राम्रो, किन दाहिनेमा विकल्प भइन्जेलसम्म चाहिँ विकल्प खोजौँ, विकल्पै भएन भने चाहिँ त्यसको अर्को चाहिँ हामी सबैले सल्लाह गरेर चाहिँ महानगरपालिकाको आदेश त मान्नै पऱ्यो।
दाइ नमस्कार, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ है?
म यहाँको स्थानीय हजुर।
हजुर हजुर। यो यहाँको इतिहास भन्नुहोस् पहिला, यो के हो खासमा? यो कुलो भन्ने हो, अहिले चाहिँ कुलो भन्नु हुँदो रहेछ, यसको नाम के हो?
यहाँ सुरुवात हुँदाखेरि मलाई यहाँको स्थानीय पुराना हाम्रा अग्रजहरूले भन्नुभयो अनुसार चाहिँ यहाँ खेतीबारी गर्नको लागि यो कुलोको अब जस्तै पानी लाउनु पर्दा सुक्खा बेला पानी लाउनको लागि र बर्खा बेला पानी व्यवस्थापनको लागि बनाएको स्थानीय कुलो हो यो।
नाम के हो यसको चाहिँ?
यसको नाम अहिले हामीले गुगलमा सर्च गऱ्यौँ भने डोर ढ भनेरै छ, घ्वाङ खोला होइन, डोर ढ होइन, घ्वाङ कुलो पनि होइन, डोर ढ।
घ्वाङ खोला, घ्वाङ कुलो,
ढ भनेको हाम्रो नेवारी भाषाबाट ढल भयो, ढललाई हामी ढ भन्छौँ, कुलोलाई पनि ढ नै भन्छौँ नेवारी भाषामा होइन। यसमा अहिले पनि हामीले गुगलमा सर्च गऱ्यौँ भने यसलाई डोर ढ नै भन्छ, यो कुलो मात्रै हो। त्यो बेला स्थानीय हाम्रा पुर्खाहरूले खेती गर्नको लागि पानी व्यवस्थापन गर्नको लागि बनाएको कुलो रहेछ। अहिले बस्ती विस्तार हुँदै गयो होइन। अनि माथि नगर विकास प्राधिकरणबाट त्यहाँ जग्गा एकीकरण गरी यो व्यवस्थित सहरी विकासको लागि त्यहाँ अवधारणा ल्याएर त्यहाँ बस्ती विकास गर्नुभयो। अब त्यहाँदेखि मन्त्री परिषदकै निर्णयबाट होइन यो कुलोलाई व्यवस्थापन पनि गर्ने, बाटो पनि बनाउने अनि ढललाई पनि व्यवस्थापन गर्ने भन्ने हिसाबले यो बनाउँदै ल्याएको हो। यो तल्लो चरण अब 300 मिटर हाराहारी 300 मिटर चाहिँ बाँकी छ। माथि त छोपिसक्यो, माथि व्यवस्थित बाटो पनि बनिसक्यो। यसमा अघि हामीले निरीक्षण गऱ्यौँ, हजुर पनि आउनु भएको थियो। हाराहारी 3000भन्दा बेसी घरबाट सबैको दिशा पिसाब बग्ने यो नै हो। यो कुलोमा अहिले ढल व्यवस्थापन गरेछ होइन। त्यस कारणले गर्दा हामी यसलाई परापूर्व कालदेखि चलेको ढलै मात्रै भन्छौँ होइन। अनि साथीहरूले यसलाई खोला भन्ने गर्नुभएको छ। बर्खामा अचानक बग्ने पानी खोलाको सरह नै आउँछ,
खरे खोला भनिन्छ त्यसलाई।
त्यसलाई खरे खोला देख्नुभयो उहाँहरूले खोला भन्नुभयो। वास्तविक पानीलाई हामीले आधार नमानौँ, वास्तविक के हो त्यसलाई आधार मानेर
अहिलेको चाहिँ तपाईँहरूको समस्या अब यहाँ तपाईँहरू आफै हुनुहुन्छ, हेरिरहनु भएको छ, अब यसको दीर्घकालीन यसको चाहिँ समाधान के छ, तपाईँहरूको माग के हो खास?
हाम्रो माग भनेको यो भेगमा बस्ने हाम्रो दसौँ हजार जनसमुदाय हुनुहुन्छ, उहाँहरू डुबानमा पर्नु भएन होइन, डुबानबाट मुक्त हुनु पर्यो। भइरहेको संरचना विस्थापन गर्नु भएन, त्यसलाई सुधार गरेर अझ व्यवस्थापन गर्न सकिन्छ।
तपाईँले भने जस्तै दशौँ हजार घरहरू डुबान हुन्छन्, तपाईँले भने जस्तै भइरहेको
दसौँ हजार बस्ती सङ्ख्या, जनसङ्ख्या भन्नु खोजेँ मैले, बस्ती जनसङ्ख्या डुबानमा पर्नु भएन,
दशौँ हजार वर्ष। अब यो संरचनाकै कारणले चाहिँ डुबान भएको भनेर धेरैको आकलन छ।
संरचनाको कारणले गर्दा होइन।
ढलको पाइप सानो भयो होइन, यस्ता खालका कुराहरू छन्।
यो ढलको पाइप सानो भएको कुनै ठाउँमा सही कुरा हो र जुन यो तल बग्ने जुन अन्तिममा जाँदा विष्णुमछिमा पुग्छ नि, त्यहाँ चाहिँ पिट बढ्दै आएको हो होइन। पिट बढ्दै आएर यो रिङ रोडको प्वाल पनि हजुरले याद गर्नु होला, रिङ रोडको प्वाल पनि साँगुरो भएर हो। जति राम्रो फोर्सले जानु सक्नुपर्ने पानी जान नसकेका कारणले हो,
त्यही त, यो प्रकृतिलाई कसैले सक्दैनन् होइन, हामी सक्दै त सक्दैनौँ।
सक्दैन।
हो, यही एउटा उदाहरण पनि हो कि भन्छ नि त जनताले अहिले।
अब
जसरी खोलालाई कुलोलाई मिच्नु, कुलो पनि त एउटा, अब यो कुलो सामान्य कुलो रहन्छ नि त, हेर्नुहोस् त कहाँदेखि पानी बगेर आउँछ।
यसमा हेर्नुहोस् न, अहिले हामी के भन्छौँ कुलो सामान्य त होइन, पक्कै पनि हो। यसलाई हामीले उचित व्यवस्थापन गरेर अरू पनि वैकल्पिक योजनाहरू बनाउन सक्छौँ होला नि त हामीले, होइन। डुबानमा कोही पनि पर्नु हुँदैन। यो खुल्ला राखेर हजारौँ दसौँ हजार व्यक्तिको दिशा पिसाब यहाँ बगाएर यहाँ अब दुर्गन्ध फैलाउनु नि हुँदैन, होइन। त्यस कारणले गर्दा वातावरण संरक्षण पनि गरौँ।
अब जस्तै पुराना साथीहरूले भनि नै सक्नुभयो होइन, जस्तो अहिले भर्खर बोल्नुभयो उहाँ यहाँको चाहिँ स्थानीय हुनुहुन्छ मेरो विचारमा होइन। उहाँहरूको भनाइअनुसार चाहिँ यो पहिले पहिले चाहिँ यो बस्ती कम थियो, कम भएको हिसाबले यहाँ डुबान पनि कमै थियो। तर अहिले बस्ती विकासकै क्रममा जाँदाखेरि चाहिँ अहिले के भइदियो भने हरेक साल करिब म यहाँ बसेको अहिले 18 वर्ष भयो, लगभग अहिले 18 वर्षमा 5-6 चोटि चाहिँ लगभग हामी डुबान परिसक्यौँ कि। अब यो कस्तो भइरहेछ भने विगत वर्षहरूभन्दा जस्तै अब अहिले आउने वर्षहरूमा अझ बढी डुबानमा पर्न थाल्यो कि। त्यसले गर्दाखेरि यसको अब एउटा त बस्ती विकासै हो प्रमुख कारण।
के कारण जस्तो लाग्छ तपाईँलाई, ठ्याक्कै भन्नुहोस् त।
अर्को कारण के छ भने तपाईँको 15 मिनट मात्रै त्यो रानीवनको जङ्गलमा पानी पऱ्यो भने यहाँ पुरै बाटामाथिबाट पानी नै कुदेर आउँछ कि। एउटा कुरा यहाँ के छ भने जस्तो ढलको उचित व्यवस्थापन यहाँ छैन यो, किनभने प्रष्ट हामीले भन्नुपर्छ यो ढललाई चाहिँ सफाइ गर्ने हाम्रो जुन एउटा प्रविधि छ त्यो प्रविधिको पनि कमी नै छ यहाँनिर। किनभने जस्तो जुन बेलामा आवश्यकता थियो त्यो बेलामा ढल बन्यो, किनभने त्यो तत्कालीन समयमा त्यो आवश्यकता पनि थियो र बन्यो, र त्यो बेलामा ढल पहिले पहिले बन्दाखेरि यहाँ लगभग डुबान पनि पर्दैन थियो कि। अब त्यसलाई उचित तरिकाले चाहिँ त्यो ढलको व्यवस्थापन भएन, माटोहरू लेदोहरू दुनियाँ आयो होला, झ्यास आयो होला, के के फाल्यो होला, त्यसले गर्दाखेरि त्यो चाहिँ ढल जाम हुन थाल्यो कि। अब अहिले के भयो भने बस्ती विकास भयो, ढल पनि व्यवस्थित भएन, नभइसकेपछि के भयो भने त्यो ढल चाहिँ जाम भयो। अहिले लगभग मलाई त के लाग्छ भने म प्राविधिक चाहिँ होइन, लगभग तपाईँको यहाँ 75% चाहिँ मेरो विचारमा भित्र लेदोले भरिसकेको छ कि, भरिसकेको छ। अनि कुनै पनि ठाउँमा चाहिँ तपाईँको ठुलो ढल पनि छ यहाँ होइन, कुनै ठाउँमा चाहिँ सानो ढल पनि छ कि।
यसरी बुझौँ न, तपाईँको पनि सबै स्थानीयको गुनासो माग समस्या त्यही हो क्या।
हजुर त्यो
ढल बग्ने ठाउँ अथवा यसको भाँडो सानो भयो, यसलाई ठुलो बनाउनु पर्यो, यसरी बुझौँ होइन, एउटा सामान्य भाषामा यो भाँडो सानो भयो, यसलाई कसरी हुन्छ, यो बक्स कलभर्ट हालेर हुन्छ, होम पाइप ठुलो हालेर हुन्छ, अथवा के गरेर हुन्छ होइन।
एकदमै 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 हो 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 हो। अब म चाहिँ
कतिपयको
अहिलेको विज्ञानले जो इन्जिनियरहरू यहाँ आउनु भएको छ, जो सर्वेक्षण गर्नुभयो, उहाँको पढाइ लेखाइ अनुसार के गर्दा चाहिँ उचित हुन्छ त अब होइन?
कतिपय ठाउँमा खोला उत्खनन गरिएको पनि छ।
त्यो देखियो, धेरै ठाउँमा देखियो। अहिले काठमाडौँ महानगरपालिकामा लगभग लगभग अधिकांश ठाउँमा एक दुईवटा ठाउँ छोडेर लगभग लगभग खोलेको छ। जस्तै यहाँ चाहिँ के छ भने विवादित कुराहरू भइरहेको छ कि केही पक्षले खोलो भनिरहेछ होइन, केही पक्ष म चाहिँ भन्छु अब यत्रो विकराल रूप लिन्छ, मान्छेहरू बगाउँछ, यहाँ दुर्घटना पनि भइरहेछ, मान्छे घरमा छिरेको छ।
तपाईँहरू के पक्षमा?
अब यहाँ तपाईँको व्यापारिक क्षेत्रहरू छ कतिपय होइन, सबै घर सटर डुबेको छ, उनीहरूको हरेक साल नोक्सान भएको छ। अहिले रूप हेर्दा त खोलो देखिन्छ कि। अब पहिलेको विगततिर म गइनँ कि, पहिले विगतमा जस्तो अघि भने जस्तो यो चाहिँ कसले थियो होला भन्छु म होइन। अब म त जानकार छैन म, किनभने म त 18 वर्ष अगाडि मात्रै आएर बसेको मान्छे हो। अब अहिलेको रूप हेर्दा चाहिँ यसले खोलोकै रूप लिन्छ कि, त्यसमा पनि खरे टाइपको कि, जस्तो तपाईँको रानीवनको हाइटबाट पानी पर्ने बित्तिकै 15 मिनटमै आइपुग्छ कि, आइपुग्छ। त्यसले गर्दा चाहिँ के भने बर्खामा चाहिँ अधिकांश मान्छेहरू त्राइमाम भएर बस्नुपर्ने अवस्था छ कि। त्यसैले यसको चाहिँ उचित व्यवस्थापन चाहिँ राज्यले गर्नै पर्छ, जसरी पनि यहाँका जनताले डुबान मुक्त बनाउनै पर्छ। अब कसरी गर्ने हो? अब यहाँ लगभग हेर्दा काहीँ 26 फिट देखियो होइन, काहीँ कसैले 23 फिट भनेका छन्, अब काहीँ एक दुई ठाउँमा त तपाईँको 36 फिट पनि देखिँदो रहेछ। अब यसको एउटै खालको पनि छैन कि यहाँ।
खोला खरे कुलोको एउटै मापदण्ड हुँदैन, एउटा लेखिएको समयमा।
त्यसले गर्दाखेरि छैन। त्यसले गर्दा के गर्दा चाहिँ जनता डुबानमा पर्दैनन्, त्यो चाहिँ राज्यले अविलम्ब गर्नै पर्छ भन्छौँ हामी।
एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तिन गर्नुपर्छ।
पनि यति बेला अब बर्खा सुरु हुन लागिसक्यो होइन।
यसमा कुनै अब चाहिँ दायाँ बायाँ होइन, यसलाई यसपालि भएन अर्को योतिर चाहिँ हामी सहमत हुँदैनौँ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने हो, साइडमा दुई साइडमा अर्को ढल हाल्ने हो कि होइन, अथवा बिचको ढललाई सफा गर्ने हो कि, र जहाँ सानो छ त्यहाँ ठुलो फेर्ने हो कि होइन, यसबाट चाहिँ हामी डुबानमुक्त हुनुपर्छ भन्छु।